नमस्कार, जय रेडक्रस, जय हेनरी डुम्ना। मेरो नाम उमाकान्त सापकोटा, नेपाल रेडक्रस सोसाइटी गैंडाकोट आदर्श उपशाखाको सभापति। हाम्रो नेपाल रेडक्रस सोसाइटीको स्थापना दिवस 2020 साल भाद्र 19 गते, त्यही उपलक्ष्यमा 19 गतेलाई हामीले रेडक्रस दिवसको उपलक्ष्यमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ र यसपालि हामीले रक्त सञ्चार केन्द्रसँग समन्वय गरेर ब्लड डोनेसन कार्यक्रम 2082 साल भाद्र 19 गते बिहान ठिक 7:30 बजे गैंडाकोट नमुना माविको प्राङ्गणमा रक्तदान, खुल्ला रक्तदान कार्यक्रम राखिएको छ। सो कार्यक्रममा सम्पूर्ण आमा बा, दिदी भाइ बहिनी, दाजु बहिनी, सबै इष्टमित्र, विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू, त्यसपछि कर्मचारीहरू सम्पूर्णलाई खुल्ला रक्तदानमा चाहिँ सहभागी भई रक्तदान गरी अमूल्य पुण्य कमाउन हुन अनुरोध गर्दछु। यसको चाहिँ हामीले सहकार्य चाहिँ नमुना माविले गरेको छ र नेपाल रेडक्रस सोसाइटी गैंडाकोट आदर्श उपशाखाले चाहिँ यो कार्यक्रम गरिरहेछ। हामीले गत वर्ष 101 पोइन्ट रगत चाहिँ सङ्कलन गरेको हो। अहिले चाहिँ हामी चाहिँ 150सम्म पुर्याउँछौँ कि भन्ने हामीले चाहिँ अनुमान गरेका छौँ। यो बिहान 7:30 बजेदेखि 12:30, 1 बजेसम्म चल्छ। यो संस्थाले यहाँ 2058 सालमा स्थापित भएको हो र यो संस्थाको संस्थापक अध्यक्ष केशव प्रसाद सापकोटाजी हुनुहुन्थ्यो र त्यो बेला म आजीवन सदस्य भएको थिएँ। 50औँ नम्बरमा मेरो चाहिँ त्यो बेलाको नम्बर छ र त्यसपछि म चाहिँ 15 वर्ष अगाडि, 17 वर्ष अगाडि नेपाल रेडक्रस सोसाइटीको चुनावै भएको थियो र त्यो चुनावमा म सदस्यमा चाहिँ आएको थिएँ र मैले 15 वर्ष चाहिँ उपसभापति चलाएँ। त्यो बेला हामीसँग भवन थिएन, एउटा चाहिँ कोठामा चाहिँ नगरपालिकाको कोठामा, त्यो बेला गाविस भनिन्थ्यो, कोठामा चाहिँ हामीले सञ्चालन गरेका थियौँ र त्यसबाट हामीले चाहिँ विभिन्न ठाउँमा जग्गा माग्ने क्रममा सूर्यभक्त बुवाको स्मृतिमा 6 भाइसँग चाहिँ सरसल्लाह गरेर एक कट्ठा जग्गा दिनुभयो र त्यसमा हामीले भवन बनाउने निर्णय गऱ्यौँ र त्यहाँ भवन बनायौँ पनि, हामीले चन्दा गऱ्यौँ, दुनियाँ गरेर चाहिँ हामीले एक तला भवन बनाएका थियौँ र मैले 15 वर्षसम्म उपसभापति चलाएँ र त्यसपछि म सभापति भएपछि दोस्रो तला ढलान थियो, त्यसलाई चाहिँ पुरा चाहिँ गाह्रो साह्रो लगाएर प्लास्टर स्लास्टर गरेर त्यसलाई चाहिँ फिनिसिङ गरेर हल तयार गरियो र तेस्रो तला फेरि ट्रस गरेर हल तयार गरिएको छ। र हामीले विभिन्न जस्तै शिक्षक नायक गोष्ठी, त्यसपछि गएर चाहिँ विद्यार्थीहरूको चाहिँ गोष्ठी, यी चाहिँ हामीले सञ्चालन गर्दै आएका छौँ र आपद विपद परेको ठाउँमा हामीले राहत सामग्री पुर्याउने, गरिबहरूलाई चाहिँ राहत सामग्रीहरू वितरण गर्ने, त्यसपछि गएर चाहिँ बाढी पहिरो यसमा चाहिँ हामी पुलिससँग समन्वय गरेर चाहिँ काम गरिरहेका छौँ। हामीसँग विपदको चाहिँ 11 सदस्यीय चाहिँ एउटा समिति गठन गरेका छौँ। त्यसको चाहिँ संयोजक म स्वयं छु र हामीले चाहिँ पुलिस र चाहिँ आर्मी, त्यसपछि सशस्त्र र चाहिँ वार्डसँग समन्वय गरेर काम गरिरहेछौँ। अब यो रेड क्रसलाई त अहिले यो नगरपालिकामा त राम्रैसँग हेरिराख्नु भएको छ, तर केन्द्रमा त बिग्रिरहेछ। तर चाहिँ हामीले यहाँ चाहिँ केन्द्र बिग्रिने हामीले गर्ने काम गरिरहेछौँ। रेड क्रसको त आवश्यक भनेको त आपद विपद पर्दाखेरि रेड क्रसै चाहिन्छ। अब रगतको लागि पनि रेड क्रसै चाहिन्छ। एउटा रेड क्रसले चाहिँ त्यो पनि एउटा चाहिँ अभियानै हो। अब आगो लागि हुँदा नि हामी त्यहाँ पुगेकै हुन्छौँ, पहिरो जाँदा नि पुगेकै हुन्छौँ, बाढी पीडितमा नि हामी पुगेकै हुन्छौँ। हामीले सक्दो सहयोग गर्छौँ, हामीले लिने र दिने काम हो हाम्रो, हामीले माग्ने दिने विशुद्ध हो। यसमा कसैले 1 रुपियाँ कतै तलमाथि हुँदैन। यसमा हामीले माग्छौँ दिन्छौँ। यो अहिले चाहिँ हामी चाहिँ जुन रक्त ब्लड डोनेसन कार्यक्रम पनि मागेरै गरिरहेछौँ। त्यो अहिलेसम्म हामीले यहाँ चाहिँ कर्मचारी राखेका छैनौँ, किनकि हामीसँग पैसा छैन। म चाहिँ गैंडाकोटमा भएसम्म 10 बजे पुग्छु, 2 बजे 3 बजेसम्म बसेकै हुन्छु र त्यसपछि म भइन भने नि साथीहरूलाई म हुन्न है, तपाईँहरू बस्नुहोस् भनेर चाहिँ मैले भनेकै हुन्छु र बाहिर जाँदाखेरि आफ्नै पकेटबाट खर्च गरेर गइन्छ हामी। अब हामीले यसको लागि त अब सकभर त हामीले रोक्नै खोजिरहेको हो, सरकारसँग नि माग गरेकै छ, अब विदेशी नै नदिउँ, यहीँ चाहिँ उ गरौँ भनेर। अब सरकारै त्यस्तै छ, हामीले के गर्ने, हामीले रोकेर नि रोकिन्न। अब अर्को कुरो केन्द्र नै धमिलिएको छ, हाम्रो 6-7 वर्ष मुद्दा परिरहेछ, त्यहाँ फेरि अहिले तदर्थ समिति थियो, त्यसलाई नै मुद्दा हालेर काम नगर्न रोकिरहेछन्। अब जिल्लाबाट नै हामीलाई कुनै सहयोग हुन्न, केन्द्रबाट नै हुन्न, प्रदेशबाट नै हुन्न। हामी जे जति चलाएका छौँ, हाम्रो एरिया भनेको पुरानो साबित गैंडाकोट 9 नम्बरसम्म मात्र, त्यहाँबाट उता अमरापुरी छ। त्यसो भए हुनाले हामीले यो 9 नम्बरभित्र चन्दादाताहरूसँग चन्दा माग्ने, यस्तो परेको छ, यसो गर्नु पऱ्यो, लौ तपाईँहरूले सहयोग गर्नु पऱ्यो भनेर सहयोग लिने, सहयोग दिने।
हाम्रो काम त्यही छ। अहिले 19 गते चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू नमुना माविको प्राङ्गणमा, गैंडाकोट 2 नमुना माविको प्राङ्गणमा चाहिँ रक्तदान कार्यक्रम हुँदैछ। त्यसमा सहभागी हुनको लागि सबैमा अपिल गर्दछु। हस् त, नमस्कार।